दर्शकबिनहरू, हामी यतिखेर झापाको बेलडाङ्गी शिविरमा आइपुगेका छौँ। यो शिविरमा एकजना अत्यन्तै वृद्ध आमा हुनुहुन्छ अनि उहाँको अवस्था एकदम नाजुक रहेको हामीले थाहा गरेका छौँ र उहाँलाई स्याहार सुसार गर्नको लागि उहाँको परिवारका कोही पनि सदस्य नभएको एउटा सहारा दिने उहाँको श्रीमान पनि यस धरती छोडेर स्वर्गलोक गइसकेका कुरा हामीले सुनेका छौँ। उहाँ एकदम नाजुक अवस्थामा हुनुहुन्छ। हामी तपाईँलाई उहाँको चुलो देखाउन चाहन्छौँ। चुलो तिनवटा इँटा जोडेर अनि भाँडा पनि त्यति राम्रो भाँडाहरू चाहिँ यहाँ छैन।
छैन।
यसरी यो भाँडाहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, एकदम नाजुक छ भने अर्को कुरा उहाँको यो खाटको अवस्था हामी तपाईँलाई देखाउन गइरहेका छौँ।
यो खाट पनि यस्तै छ।
यो खाट पनि भाँचिसकेको अवस्थामा यसरी मुढा लगाएर बाँसबाट बनेको खाट छ। खाट पनि छैन र उहाँलाई सहायता गर्नको लागि हामी मर्सी च्यारिटी एन्ड वेलफेयर फाउन्डेसनको हाम्रो टिम यतिखेर हामी दमकमा आइपुगेका छौँ, झापामा आइपुगेका छौँ।
एउटा कमल चाहिँ है।
अमेरिका निवासी इन्द्र बजगाई रुथ छेत्रीको पहलमा सुरु गरेको यो संस्थाले विपन्न र गरिब परिवारहरूलाई सहायता गर्दै आइरहेको कुरा हामी अवगत गराउँछौँ र यो बेलडाङ्गी शिविरमा रहेका व्यक्तिहरूलाई सहायता गर्नको लागि हाम्रो टिम हामी आइपुगेका छौँ। दर्दनाक पीडा छ, यो पीडा देखेपछि नरुने मान्छे संसारमा विरलै कोही नहोला जस्तो मलाई लाग्छ। र उहाँको घरको अवस्था पनि एकदम नाजुक छ। यो जाडोको मौसम छ, यो यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले जाडोमा यो तपाईँलाई म यो नजिकबाटै देखाउन चाहन्छु। जाडोको मौसममा हेर्नुहोस् त, यसरी यो भाँचिएर उहाँले यो पुराना आफ्ना कपडाहरूले यसरी न्यानो बनाउनको लागि बारहरू यो बाँसको टाटीमा उहाँले लगाउनु भएको छ। र चारैतिरको यो टाटीहरू चाहिँ भाँचिएको अनि टाटीहरू चाहिँ एकदम फुटेको अवस्था। उहाँलाई सहायता लिएर हामी आउनेछौँ।
प्रार्थना गरिदिन्छौँ।
हामी उहाँको घरभित्र जाँदैछौँ। यो माथि पनि आउँछ। यहाँ यो आमालाई हामी यो हस्तान्तरण गर्दैछौँ।
कसैले रेखदेख गर्नुहोस् है उहाँलाई। तपाईँहरूले कसैले रेखदेख गर्नु, उसले आफैले
हामीले यहाँ तेलहरू, यहाँ दाल पनि छ, हामीले उहाँलाई हस्तान्तरण गरेका छौँ।
दाल तेल छ, दाल तेल छ होइन, तपाईँले सबैले कभर गरिदिनुहोस् ल, किनभने आफूले दिनु
धन्यवाद।